दर्शकवृन्द, भुन्टीले जुन घरलाई बचाउनको लागि आफ्नो बुवा आमालाई समेत त्यागेर भूपेन्द्रको सेवामा लागेको थिइन्, आज त्यही घरले भुन्टीलाई बस्न दिएको छैन अनि भुन्टीलाई सबैजना मिलेर निकालेका छन्। दर्शकवृन्द, बिचरी भुन्टीले कुनै पनि हालतमा दुःख पाउनु हुँदैन भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, यदि तपाईलाई भुन्टीको साँच्चै नै माया लाग्छ भने च्यानललाई त पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ।
दर्शकवृन्द, बिचरी भुन्टीले आफ्नो जन्म दिने बाआमा अनि दाइले भनेको कुनै पनि कुरा नमानिकन आफ्नो श्रीमान भूपेन्द्र अनि भूपेन्द्रको सबै परिवारको सेवा गरेको थिइन्। आज तिनै परिवारले भुन्टीलाई घरबाट निकालेका छन्। दर्शकवृन्द, वास्तवमा भूपेन्द्रको उक्त परिवार कति धेरै पापी रहेछन् त। हो दर्शकवृन्द, बिचरी भुन्टीले उक्त परिवारको लागि गरेको त्याग अनि समर्पणको बदलामा आज भुन्टीलाई भुन्टीकै ससुरा बुवा अनि सबै मिलेर उक्त घरबाट निकालेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, भूपेन्द्रको बुवाले त आफ्नो छोरा भूपेन्द्रको विवाह अर्कै केटीसँग गरिदिने अनि आफ्नो छोराको लागि अर्को केटी ठिक्क पारिसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू आफ्नै ससुराको मुखारबिन्दुबाट सुन्दै गर्दाखेरि साँच्चै नै भुन्टीको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको थियो। हो दर्शकवृन्द, बिचरी भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रले हिजोको दिनमा त्यस्तो नराम्रो व्यवहार गरेका थिए अनि भुन्टीलाई आफ्नो जिन्दगीबाट निकाल्नको लागि भुन्टीमाथि धेरै नै अन्याय गरेका थिए। बिचरी भुन्टीले ती सबै कुराहरू बिर्सेर केवल आफ्नो श्रीमान भूपेन्द्रको आज सेवा गरिरहेको थिइन्। दर्शकवृन्द, भुन्टीलाई उक्त घरबाट निकाल्नको लागि भुन्टीको जेठानी श्रेयाले पनि भुन्टीमाथि निकै टर्चर अनि अन्यायपूर्ण व्यवहार गरिरहेकी थिइन्। दर्शकवृन्द, त्यसै गरी भुन्टीकी नन्द भनौदी भूमिकाले पनि कहिले पनि आफ्नी भाउजू भुन्टीलाई राम्रो व्यवहार गर्न जानेकी थिएनन्। बिचरी भुन्टीलाई बुझ्ने अनि माया गर्ने उक्त परिवारमा भुन्टीको जेठाजु अनि भुन्टीको ससुरा बाहेक कोही पनि थिएनन्। तर दर्शकवृन्द, आज भुन्टीको ससुरा बुवाले नै भुन्टीलाई उक्त घरबाट निकालेका छन्। दर्शकवृन्द, बिचरी भुन्टी अब कहाँ जालिन् त? हो दर्शकवृन्द, भुन्टी त्यसरी आफ्नो श्रीमान भूपेन्द्रको सेवा गरेर बसेको कारणले गर्दाखेरि भुन्टीको दाई टोकले पनि भुन्टीसँग एकदमै रिसाएको कुरा भुन्टीले पहिले नै थाहा पाइसकेको थिइन्। दर्शकवृन्द, बिचरी भुन्टीको अब जाने ठाउँ कहीँ पनि छैन। दर्शकवृन्द, सायद तपाईहरूलाई पनि थाहा नै होला कि हिजोको दिनमा भुन्टीको श्रीमान भूपेन्द्रले भुन्टीलाई त्यस्तो नराम्रो वचन अनि भुन्टीमाथि नभएका दोषहरू लगाउँदै गर्दाखेरि भुन्टी आफ्नो ज्यानलाई परित्याग गर्नको लागि ऊ भिरबाट हाम फालेर मर्न लागेको थिइन्। अनि त्यसै बेलामा भुन्टीको जन्म दिने आमा बुवा अनि भुन्टीको दाई टोकले आएर त्यहाँ बचाएका थिए। दर्शकवृन्द, हिजोको दिनमा भुन्टीलाई अप्ठ्यारो पर्दै गर्दाखेरि भुन्टीलाई बचाउने अनि साथ दिने भुन्टीको परिवार थिए। तर दर्शकवृन्द, आज भुन्टीको साथमा भुन्टीको परिवार पनि छैनन्। हो दर्शकवृन्द, कतै भुन्टीले नराम्रो कदम चाल्ने त होइनन्?